हामी यति बेला मातातीर्थ परिसरमा आइपुगेका छौँ। मातातीर्थ औँसीको सन्दर्भ पनि छ। यही 26 गते मातातीर्थ औँसी आइरहेको छ र मातातीर्थ परिसरलाई बिस्तारै यो व्यवस्थापन गरिँदैछ। मातातीर्थ यो जुन ठाउँ अहिले हामी यहाँ बोलिरहेका छौँ, यसको छुट्टै महत्त्व छ, यसको पौराणिक महत्त्व छ। यसको मातृसत्तादेखिको अथवा आमाप्रतिको जुन हाम्रो अनुराग छ त्यसलाई अभिव्यक्त गर्ने एउटा प्रतीकको रूपमा पनि यो छ। र यसै सन्दर्भमा आज हामी मातातीर्थ औँसीको यस वर्षको सन्दर्भलाई लिएर कुरा गर्दैछौँ। मातातीर्थ औँसीको व्यवस्थापन कसरी हुँदैछ, कसरी यो वर्षको व्यवस्थापन गरिँदैछ र यो मातातीर्थ औँसीको सन्दर्भलाई जोडेर हामी मातातीर्थ संरक्षण तथा विकास समितिका अध्यक्ष शान्त उदास हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सोनितपुर खबर।
नमस्ते, धन्यवाद।
यस वर्षको मातातीर्थ औँसी चाहिँ व्यवस्थापन कसरी हुँदैछ?
यो सबै भक्तजनहरूलाई यस मातातीर्थ 2081 एक महिना 25 र 26 गते हुन गइरहेको जानकारी गराउँदछौँ र यस मातातीर्थ औँसीमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू निर्धक्क भएर यो हामीले व्यवस्थापन सजिलो र छरितो तरिकाबाट व्यवस्थापन गरिएका छौँ र सजिलो तरिकाबाट आमाको दर्शन, मृत आमाहरूलाई, मृत आमाको प्रतीकलाई दर्शन गरी सजिलो तरिकाबाट जान सकिने व्यवस्थाहरू हामीले गरिएका छौँ।
विशेषतः यो ठाउँमा मातातीर्थ भनेर चिनिने ठाउँ र मातातीर्थ औँसीको दिन पनि यहाँ चाहिँ मुख्य मेला लाग्छ। के का लागि यो ठाउँ प्रसिद्ध छ? किन यहाँ आउने, आमा नभएकाहरू मात्रै आउने हो अथवा कस्तो हो, त्यसको बारेमा थोरै राखिदिनु होला।
धन्यवाद। अब यो पहिलाको किंवदन्ती अनुसार यहाँ चाहिँ जस्तै गोठालाहरू गाई चराउन आएको थियो अरे, तर उहाँहरूलाई पानीको प्यास अति लागेछ र पानीको प्यास लागेपछि गोठालाहरू यहाँ आएर पानी खानलाई पानी लिएर कुवामा पानी लिँदाखेरि यसो पानी लिएर हातमा लिँदाखेरि पानी खान लागेको बेला आफ्नो आमा आएछ र त्यहाँ भनेछ अरे, अब यो वैशाख औँसीमा त्यो रोइ कराई गरेपछि बच्चा जस्तै रोइ कराई गऱ्यो, आमा चाहिँ नि यसो वैशाख औँसीको दिनमा आऊ, म सधैँ तिमीहरूलाई त्यही दिन भेट्न आउँछु भनेर वैशाख औँसीमा जहिले पनि मृत आमालाई यहाँ भेट्ने भन्ने किंवदन्ती अनुसारको आमा भेटिन्छ भन्ने, मृत आमाहरू भेटिन्छ भन्ने कारणले गर्दा यहाँ मान्छेहरू आउने धेरै लगभग लगभग 8-10 लाख मान्छेहरू 25 र 26 गते दर्शन गर्ने घुइँचो हुने अनुमान गरिएका छौँ।
विशेषतः यहाँको कुण्डमा, यहाँको पानीमा चाहिँ पानी खान खोज्दाखेरि आमाको प्रतिबिम्ब देखियो र त्यसै समयदेखि आमालाई सम्झिएर यहाँ आउने अथवा यहाँको कुण्डमा हेर्दा आमाको प्रतिबिम्ब देखिन्छ भन्ने त्यो खालको किंवदन्ती रह्यो। गत वर्षको अनुभवले चाहिँ के भन्छ, कति दर्शनार्थी आउनु भएको थियो, गत वर्ष कस्तो भएको थियो र अहिले कस्तो लक्ष्य राखिएको छ?
पहिलो वर्षमा 6-7 लाख श्रद्धालु भक्तजनहरू आउनुभएको अनुमान गरेका थियौँ र यसपालि 9-10 लाख रुपियाँ 9-10 लाख भक्तजनहरू आउने अनुमान गरेका छौँ।
र त्यो दिन दर्शन गर्न त भिडभाड होला, घुइँचो होला, त्यसको प्रबन्ध कसरी मिलाइएको छ?
जस्तै अब हामीले यो मातातीर्थ औँसी भनेर भन्दाखेरि हामीले यो मिटिङहरू राखेर जस्तै अब विभिन्न सेक्टरहरूमा जस्तै उपसमितिहरू बनाएर जस्तै स्वयंसेवक समिति, स्वास्थ्य समिति, बजार व्यवस्थापन समितिहरू यस्ता विभिन्न खालको उपसमितिहरू बनाएर जस्तै स्वयंसेवकहरू जस्तै स्वास्थ्य शिविर यस्तोमा एक एकजना उपसमिति बनाएर हामीले सबै सेक्टरहरूमा 8-10 जना 8-10 जनाहरू खटाएका छौँ र यसरी सजिलो भक्तजनहरू आमालाई दर्शन गर्न आउने भक्तजनहरूलाई सजिलो र छरितो गर्नको लागि हामीले चाहिने सक्दो मेहनत गरेर अझ सजिलो तरिकाबाट अझ गर्न सकिन्छ भन्ने अनुमान गरी हामी तयारी अवस्थामा लागिरहेका छौँ।
अब तीर्थालु भक्तजनहरू अथवा आमाको श्रद्धा गरेर यहाँ आउन चाहनेहरूका लागि चाहिँ आउने ठाउँ चाहिँ कताबाट, कहाँ कहाँबाट आउन मिल्छ, कसरी आउने, त्यसको बारेमा पनि थोरै जानकारी राखिदिनु होला।
जस्तै हाम्रो अब यो मातातीर्थ मन्दिरमा आउने यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 अवस्थित मातातीर्थ बालागाउँमा अवस्थित छ र यहाँ आउनको लागि यो मातातीर्थ मन्दिर गाडी जनता यातायात पनि छ र रत्न पार्कबाट सिधा आउँदाखेरि गुर्जुधारा, सतुङ्गल, चेकपोस्ट जुनै बाटो आए पनि किर्तिपुरबाट पनि आउन सकिन्छ र यहाँ सबभन्दा नजिक र सजिलो तरिका चाहिँ गुर्जुधारा दूरसञ्चारबाट सिधै आउँदाखेरि नजिक पर्छ र चेकपोस्टबाट पनि आउन सकिन्छ। मातातीर्थबाट, मातातीर्थ अब वडा कार्यालयबाट पनि यता आउन सकिन्छ, किर्तिपुर पनि आउन सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि मातातीर्थ यो ठाउँ आफैमा आमाको एउटा प्रतीक हो। आमा शब्द यति पवित्र शब्द छ, हरेक व्यक्तिले आमाको महत्तालाई नजिकबाट निहालेको हुन्छ, बुझेको हुन्छ। त्यसै सन्दर्भमा यो मातातीर्थमा चाहिँ हरेक वर्ष मातातीर्थ औँसीको दिनमा, हुन त यो ठाउँ सधैँ नै प्रसिद्ध छ, सधैँ आउनुहुन्छ दर्शक, तीर्थालु भक्तजनहरू, तथापि मातातीर्थ औँसीको दिनमा चाहिँ कहाँ जाने त मातातीर्थ औँसीमा भन्दाखेरि मुख्य ठाउँ नै यही हो। र यो अब 2-3 दिन पछाडि 26 गते यो ठाउँमा विशेष मेला लाग्दैछ, तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।